My YouTube channel खाली मिनी भ्लग हजुरलाई स्वागत छ है मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु साथीहरू। यहाँनिर
यो भिडियो चाहिँ हैन मेरो साथीले पठाइदिएको, हेर्नुहोस् न कति राम्रो छ है। यो चाहिँ स्पेनको बार्सिलोना भन्ने ठाउँको भिडियो हो, एकदमै राम्रो छ। अनि मलाई मन परेर यहीँनिर एड गरेको। वाउ, हेर्नु न, जानु नपाए तापनि यहीँबाट हेरेर चित्त बुझायो। अनि यहाँ चाहिँ छिमेकीको घरमा हेर्नु न के फलेको, ए फलेको अरे फुलेको, के फुलेको फुल होला यो सायद होइन। हेर्नु न कति ठुलो फुलेर है, त्यसको टुप्पोले त तल भुइँ छुनु लागेको छ क्या। हेर्नु नि यस्तो देखिन्छ परबाट चाहिँ।
हामी सुब्ला खानु लागेको छ। ए सुब्ला होइन, अब यो चाहिँ हड्डीको मात्रै रेसिपी। यो चाहिँ सेकुवा, यो त हड्डी मात्रै छ त। यो के हो यस्तो, यो थाहा भएन। पुम्पुना एला। यता चाहिँ म सलाद बनाउँदैछु साथीहरू। आज चाहिँ उहाँहरूको फास्टिङ सकिएको, अनि त्यही भएर मासु खानु लागेको पोलेर।
ल है साथीहरू, अब चाहिँ रेडी भइसकेको छ। अनि म चाहिँ अब खाना स्टार्ट गर्नु लागेको है। एकदम भोक लागिरहेको छ है। यतिखेर चाहिँ 2 बज्न आँटेको थियो। अनि बल्ल बल्ल पाकेर म चाहिँ एकदमै सुँगुरको मासु चपमा चाहिँ एकदमै आफूले नै बनाएको अचार लगाएर चाहिँ पुरा तान्दैछु है। त्यो नाइफ उयो चक्कु ल्याउनै बिर्सेछु, अनि त्यत्तिकै तान्दै खाएको है मैले चाहिँ। अनि के भन्छ, यिनीहरू के भन्छ, यो चाहिँ यिनीहरूको चाहिँ 40 दिनको फास्टिङ थियो नि त। अनि आज चाहिँ यिनीहरूले तोडेको थियो, अनि यसरी खुवाएको थियो अनि हामीलाई। अनि त्यही हो। अनि मेरो चाहिँ भ्लगहरू केही बनाउने पाएको छैन, त्यही मिक्स भ्लग होइन, कता कता गरेर मिक्स भ्लगहरू ल्याइरहेको छ। अनि हजुरले हेरेर साथ दिनु होला, म पनि हजुरहरूको हेरेर साथ दिनेछु है त। अनि अब मजाले भिडियोहरू बनाउनै पाएको छैन है, बिजीको बिजी, समय छोटो, अनि र पनि यत्तिकै अलिअलि बनाउँदैछु। टाइम पनि अलिक धेरै नै उयोमै बनाइरहेको छु है। म चाहिँ भोकले घाँस अरे सलाद, घाँस भन्नु आउँछ, सलाद खाँदैछु। एकदम सुँगुरको मासु अरे होइन, बोसो नै ल्याउँदैन क्या तिनीहरूले, बोसो चाहिँ मन पराउँदैन तिनीहरूले। अनि फल मासु त्यस्तो मात्रै ल्याउँछ है, खासै टेस्टै लाग्दैन। तर पनि अब खानु परेछ है। हामी चाहिँ अब बोसो सरी छपछप खानु पाउँदा चाहिँ मिठो लाग्छ नि त होइन। तर यिनीहरूले चाहिँ बोसै ल्याउँदैन, भएको बोसो पनि काटेर फ्यालिदिन्छ, काटेर फ्यालेर अनि पोल्छ क्या यिनीहरूले। अनि तर मिठो चाहिँ मिठै, ठिकै छ, मिठै छ। अनि यिनीहरूकै तरिकाको मसलाहरू लगाएको हुन्छ, स्मेल चाहिँ मिठो, त्यसको स्मेल चाहिँ एकदमै मिठो बास्ना आउँछ क्या। खोइ के को पत्ताहरू लगाएर, धुलोको पत्ताहरू जस्तै लगाएर बनाउँछ है यो मासुहरू। अनि त्यही हो। अनि यस्तै छ आज चाहिँ मेरो खान।
चक्लेट चाहिँ एकदमै खतरा बाले, एकदम बुम बाले चक्लेट अरे होइन। ले चाहिँ कस्तो छ त्यो चक्लेट, खै खुस्किँदैन त नि। बुम बाले चक्लेट। ए अँ, खतरै रहेछ चक्लेट चाहिँ। कुन खाउँ त म? मलाई यो दाग चाहिँ मन पर्दैन। यो मिठो होला, यो कस्तो होला, I don't know. Wow, कस्तो राम्रो है यो। कुन खाउँ, कुन खाउँ, कुन मिठो हुन्छ, I don't know. यो र यो लानु पर्यो, टु पिस। हेरौँ त कस्तो छ। कुन चक्लेट छ यो? यस्तो वाला चाहिँ हाम्रै म्यामले नै बनाउनुहुन्छ, मिठै हुन्छ यो पनि, तर म यो खान चाहन्छु। यिनीहरू चाहिँ सबै क्रिसमसमा आएको चक्लेटहरू हो। तपाईँहरूको माझमा आएको छ मुकबाङ भिडियो, चक्लेटको मुकबाङ भिडियो अरे क्या। अनि टेस्ट गर्न लागेको है।
बुमवाला छ कि छैन हेरौँ न त। भित्र चाहिँ कोकोनट रहेछ, त्यही भएर कोकोनटको ट्रीकै नक्सा रहेछ बाहिर पनि। अर्को टेस्ट गरौँ। भित्रबाट चाहिँ क्रन्ची रहेछ यो चाहिँ। यो चाहिँ भित्रबाट क्रन्चीहरू अनि चक्लेटहरू रहेछ। चक्लेट धेरै खानु हुँदैन, मोटाउँछ। मोटाएर त्यही माथि कस्तो भएर है, डाइटिङवाला गर्नेमा डाइटिङ बस्ने बेला भएको छ साथीहरू। ल, मैले चक्लेट टेस्ट गरेको। अनि मैले यो चक्लेट पनि लिएर आएँ। कस्तो छ है त? यम्मी। भित्रबाट चाहिँ बदाम जस्तो छ, खै के हो, के के लगाएको हो, यस्तो छ, मिठो छ। यो बाहिरबाट चाहिँ सुगर पाउडर रहेछ। लास्ट टाइम चक्लेट खाइयो आज, चक्लेट टेस्ट। साथीहरू हेर्नुहोस् न कस्तो खालको छाता, ट्यान ट्यान, कागजको छाता साथीहरू। कागजको छाता, छाता उडाइ उडाइ। ए, छाता पनि वाइट भएछ, भेष पनि वाइट भएछ, वाल पनि वाइट भएछ क्या फेरि। अनि यो चाहिँ के भन्छ, साथीको बर्थडेमा गएको थियो कि सानो नानी, अनि त्यही बर्थडेमा दिएको होला सायद। यहीँनिर थियो उयसमा कारमा, अनि कस्तो राम्रो लाग्यो नि मैले। कागजको रहेछ है, बाई the way, यो चाहिँ कागज। डन्ठी चाहिँ कस्तो राम्रो।